17 स्थित खैरेनीमा अहिले बस्तीमा हात्ती पसेर हात्तीले निकै ठुलो क्षति पुर्याइरहेको छ भनेदेखि अहिले हामी यो हात्ती खेद्नको लागि यसरी बस्तीमा छौँ। सबैजना यसरी देख्न सक्नुहुन्छ, सबैजना राँको बालेर अहिले रातिको बेला छ है हजुर। यस्तो ए सबै यसरी कुदिराख्नु भएको छ। हामी यसरी बस्तीमा छौँ है। यसरी बाटो बाटोमा आगो बालेको छ, यस्तो छ है।
जा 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 जा।
यसरी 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 राँको बालेर धरान 17 स्थित खैरेनीमा अहिले हामी यसरी हात्ती खेदाइराखेको अवस्था छ। यसरी यसरी देख्न सक्नुहुन्छ सबैजनाले। यहाँ एउटा घर भत्काएको पनि भन्ने कुरा आइरहेको छ र धरान 17 स्थित चौकीमा पनि जानकारी गराइयो र चौकीका हाम्रो सुरक्षा निकायका सरहरू पनि आउनु भएको छ। यसरी देख्न सक्नुहुन्छ है साथीभाइहरू। अहिले हामी बस्तीमा छौँ, धरान 17 स्थित खैरेनीमा है। हाम्रो असाई सर पनि है राति है हात्तीले साह्रो दुःख दियो। ल ठिक छ, धन्यवाद छ। हाम्रो सरहरू सुरक्षा निकायको सरहरू पनि आउनु भएको छ। धरान 17बाट चौकीबाट सुरक्षा निकायको सरहरू आउनु भएको छ। यसरी असाई सरहरू हातमा यसरी यो राँको बोकेर उहाँहरूले यसरी चाहिँ हात्ती खेदाउने कार्यक्रम अगाडि बढिरहेको छ भने यहाँ भव्य हाम्रो दाजुभाइ दिदीबहिनीहरू उपस्थिति रहनुभएको छ। रातिको बेला भएकोले गर्दाखेरि ठ्याक्क देखाउनै सकिनँ, मेरो यो थोत्रे मोबाइलले कैदै गरेन। ओहो बाबुराम सर, ल तपाईँले फोन गर्नुभएको थियो कि?
तपाईँहरू नआएको भए त हात्ती नै नभाग्ने हो, आउने बित्तिकै गयो नि त हौ।
होइन ठिक छ, सुरक्षा निकाय होइन ठिक छ।
तर तपाईँको अलिकति बिच चाहिँ गरो छ, निकै नै यता गरो भुँडी चाहिँ एक दुई घर।
अब त्यो के क्षति गरेको छ भोलि हेर्छौँ है। ल यसरी
तर प्रथम कुरो छिरेको थाहा भएन क्या हामीलाई।
यो धान यसरी देख्न सक्नुहुन्छ, हात्तीले धान सबै धान यहाँ चाहिँ बर्बाद बनाइदिएछ। यो घरमा अलिकति सिसा फुटाइदिएछ, यहाँनिर यसरी सिसा फुटाइदिएछ। ल
एक धान चाहिँ उसले थाहा पाइहाल्छ अरे क्या।
यो यसरी धान राखिएको रहेछ।
म त निकै बेर बिजी गर होला भनेको यति चाहिँ गरेछ। ल ठिकै छ। ऊ यो रितेश।